गाई गोरुको गोबरले टक्क लाल भइसक्यो नागको। हेलो एन्ड नमस्ते, welcome back to my new another vlog guys। सम्पूर्णलाई नमस्कार। अनि सबैजना आरामै हुनुहुन्छ होला हैन? म पनि आरामै छु। त्यही हो, आज चाहिँ यो नाग पञ्चमीको दिन है, 2081 साल यो श्रावण महिनाको 25 गते आज चाहिँ नाग पूजा हुँदैछ है। नाग पञ्चमीको दिन नाग पूजा कसरी गरिन्छ हैन, तपाईहरुले चाहिँ यो भिडियो हेर्न सक्नुहुन्छ हैन। अहिलेको वर्ष भिडियो हेर्नु होला हैन, अर्को वर्ष चाहिँ भिडियो हेरेर पूजा गर्न सक्नुहुन्छ। अनि त्यही हो, आज चाहिँ ट्याक्क टाइम पनि 9 बजिसक्यो, 9 बजिसक्यो है। अनि हिजो आज चाहिँ गाउँमा चाहिँ गाई पाले छैन नि त, त्यही भएर यो गाईको दुध खोज्नलाई साह्रै गाह्रो भयो है। अनि बिसी पुगेर ल्याउनु पर्यो हैन, त्यही भएर चाहिँ पूजा चाहिँ अलि ढिलो हुँदैछ। देख्न सक्नुहुन्छ म चाहिँ यता छु हैन। बाजे पुजारी मान्छे चाहिँ तल सामान लिन जानुभएको छ है, नागको सामानहरू के कस्तो चाहिन्छ भनेर। अनि त्यही हो, मैले चाहिँ टक्क आएर नागको नागथान हैन सफा गरिसकेको छु। अब मैले चाहिँ देखाउँछु हैन तपाईहरुलाई। यतिखेर देख्न सक्नुहुन्छ यहाँ चाहिँ नागथान चाहिँ सफा गरियो हैन, यस्तो सरसफाइ। तपाईँले चाहिँ नाग पूजा गर्ने बेलामा चाहिँ फर्स्ट अफ अल सबभन्दा पहिला चाहिँ तपाईँले नागको नागथान सफा गर्नुपर्ने हुन्छ हैन। एकदम सफा गरेर पूजा गर्दाखेरि आफूलाई नै कर पाउने हैन, अनि नाग पनि नाग देउता नै हैन खुसी हुनुहुन्छ नि त। त्यही भएर चाहिँ तपाईँले चाहिँ एकदम चोखो भएर है नुहाइधुवाइ गरेर टक्क पूजा गर्न थाल्न सक्नुहुन्छ। त्यही हो। अब चाहिँ म चाहिँ बाजे चाहिँ आउनु भएन हैन तलबाट। अब बाजे आएपछि चाहिँ टक्क पूजा कसरी गरिन्छ भनेर म तपाईँहरूलाई सिकाउने छु है, देखाउने छु। त्यही हो। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ गोबर है, यो गाई गोरुको गोबरले टक्क नागलाई नागथान यसरी लिपिएको छ हैन। लिप्नुपर्छ तपाईँहरूले यदि जान्नुभएको छैन भने हैन, टक्क लिप्दाखेरि चोखो हुन्छ है। अनि अब चाहिँ बाजे आउँदै हुनुहुन्छ। बाजे चाहिँ यो नागको, यसलाई के भन्छ बाजे? नागको
नागो नागै भन्ने यो।
नाग यो लिएर आइसक्नु भएको छ हैन। अब चाहिँ पूजा गर्नलाई रेडी हुनुहुन्छ। अनि सबभन्दा पहिला चाहिँ तपाईँले नाग पूजा गर्ने भन्दा अगाडि चाहिँ तपाईँले चाहिँ नाग चाहिँ बनाउनु पर्छ है। नाग चाहिँ जोडी बनाउनु पर्ने हुन्छ। तपाईँले दुईटा चाहिँ भाले र पुथी हैन बनाउनु पर्ने हुन्छ। अनि तपाईँले नाग बनाउने चाहिँ कसरी भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ हैन। मैले सबै डिस्क्रिप्सन त गर्न मैले सक्दिनँ हैन। देख्न सक्नुहुन्छ यसरी नाग चाहिँ बनाउन सक्नुहुन्छ। अनि नागको आँखा चाहिँ तपाईँले मास राख्न सक्नुहुन्छ भने नागको ढाडमा के छ बाजे? त्यो ढाडमा चाहिँ के गाड्नु भएको थियो?
यो सिन्दुर जौ।
हैन, जौ हो कि के हो त्यो? जौ चाहिँ ढाडमा तिल जौ चाहिँ ढाडमा गाड्न सक्नुहुन्छ है।
तिल जौ।
अनि सिन्दुर लगाइदिन पनि सक्नुहुन्छ। अनि जिब्रोको लागि चाहिँ तपाईँले दुबो होइन बाजे? दुबो राख्न सक्नुहुन्छ है। यसो गर्दाखेरि चाहिँ अनि यो
आँखालाई मास भन्छ हामीले गुरुङ भाषाले, डालो।
अनि अब चाहिँ तपाईँले चाहिँ त्यो नागको चित्र चाहिँ हरियो गोबरबाट नै गर्न सक्नुहुन्छ। चामलको पिठोबाट टक्क सारो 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 गरेर नाग जस्तो आकार गरेर गर्न पनि सक्नुहुन्छ है। अनि त्यो चाहिँ बाजे
ध्वजा।
ध्वजा, यो चाहिँ ध्वजा है। अनि यस जेठ असार साउनमा चाहिँ नागको टाउको चाहिँ उत्तरतिर हुन्छ है बाजे है।
उत्तर।
त्यही भएर चाहिँ तपाईँले उत्तरतिर राखेर पूजा गर्नुपर्ने हुन्छ हैन। पूजा गर्ने मान्छे चाहिँ दक्षिणतिर फर्किने अनि नागको टाउको चाहिँ उत्तरतिर फर्काएर पूजा गर्न सक्नुहुन्छ। अनि त्यही हो। अब चाहिँ बाजेले के के गर्नुहुन्छ म हेर्छु है। अनि यो चाहिँ चोखो पानी, चोखो पानी लिएर यो दुन हो कि के भन्छ अरे बाजे यसलाई? यो दुनमा चोखो पानी अगाडि राखिदिन सक्नुहुन्छ। यसरी राख्दाखेरि नाग देउता चाहिँ खुसी हुनुहुन्छ अरे के है। त्यही भएर चाहिँ यसो गर्न सक्नुहुन्छ है। पानी चाहिँ दुईटामा राखिदिने हो बाजे।
दुध।
ए, यो चाहिँ दुध चाहिँ यो गाईको दुध है। तपाईँले चाहिँ काँचो गाईको दुध राखिदिनु पर्ने हुन्छ। जस नागलाई चाहिँ खिर मनपर्छ अरे के, त्यही भएर चाहिँ यसरी दुध राखिदिँदाखेरि एकदम नाग देउता चाहिँ खुसी हुनुहुन्छ भन्छन् है। अनि यदि दुध चाहिँ तपाईँले चाहिँ चिसो गाईको दुधलाई चाहिँ चिसो गरेर राख्दाखेरि रमाउनुहुन्छ। अनि त्यो चाहिँ के हो बाजे? लावा रोटी।
लावा रोटी।
ल, लावा रोटी।
नौबेद।
नौबेदको लागि लावा रोटी राख्नुपर्ने हुन्छ हैन। अनि बत्तीहरू राख्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ है नौबेदको लागि। अनि यसलाई चाहिँ के भन्छ बाजे?
लावा।
लावा। त्यो चाहिँ अघिको नौबेद, यो चाहिँ लावा है।
लावा रोटी भन्छ।
यो चाहिँ धानलाई भुट्ने।
धानलाई भुट्ने।
जुनै धानलाई भुटिने हुन्छ कि कुन चाहिँ धानलाई?
कुन चाहिँ यो आजभोलिको चलेको धान होला।
ल, यस्तो है, क्या गजब देखिएछ। जस नाग पूजा गर्दा चाहिँ नागको टाउको चाहिँ अगाडि बसेर चाहिँ तपाईँले गर्नुभन्दा अलिकति छेउछाउमा बसेर गर्नुपर्छ भनेर बाजे चाहिँ हल्का छेउमा बसेर गर्नुभएको छ है। अनि
हो।
अब
आगो लिन जानु पर्यो।
आगो लिन म जाम्ला नि त बाजे, म लिएर आइहाल्छु है।
त्यो अस्ति पूजा गर्ने त्यो बेड भएको ताउके क्या, त्यहाँ ल्याउ त।
ल, म अब आगो लिएर आइहाल्छु।
आगोको कोइलो क्या।
ल, यतिखेर चाहिँ मैले आगो नि लिएर आइसकेँ, देख्न सक्नुहुन्छ है। अनि बाजेले चाहिँ यहाँ बत्ती बाल्दै हुनुहुन्छ। अनि जे होस्, तपाईँले नाग पूजा गर्ने बेला चाहिँ सेतो कपडा लाएर नाग पूजा गर्नुपर्ने हुन्छ है। सेतो कपडा चाहिँ नागले मन पराउने वस्त्र हो है। अनि फुलको कुरा गर्नुहुन्छ भने फुल पनि सेतो सेतो र पहेँलो अनि हल्का खैरो खैरो कलरको फुल राख्दाखेरि राम्रो हुन्छ। अनि बाजेले चाहिँ अहिले पूजा गर्न लाउनु भएको छ है। अब चाहिँ
नाग पञ्चमी दिनमा मान्न आएको गाउँ परिवारलाई रक्षा गर्दै शान्त। नाग नागिनीहरू पञ्चमी दिनमा नाग पञ्चमी दिनमा मान्न आएको छ, हामी रक्षा गर्दै तिमीहरूको शरणमा छ, हामी केही जान्दैन। सम्पत्ति पुरा गर्दै भन्ने आँटेको मनोचिताको पुऱ्याइदिनु भगवान्।
ल, यतिखेर चाहिँ
पूजा सकियो।
पूजा सकियो है। यसो गरेर टक्क गर्दाखेरि राम्रो। ल, यो भिडियो हेरेर तपाईँहरूले नै अर्कोचोटि चाहिँ पूजा गर्न सक्नुहुन्छ है। नाग देउता यसो रक्षा गर है। यतिखेर चाहिँ पूजा गरिभ्याइयो है, हेर्न सक्नुहुन्छ। पूजा चाहिँ टक्क सकियो है। यस्तो बबाल भइसक्यो नागको हैन जोडी टक्क लाएर। यही हो, यति गर्दाखेरि तपाईँको पर्फेक्ट है, एकदम गजबसँग एकदम नागले चाहेको के हो सबै पुरा भयो है। त्यही हो, यसो गरेर पूजा गर्दाखेरि तपाईँलाई बेटर हुन्छ है। ल फाइनली गाइज, अनि आज चाहिँ नाग पञ्चमीको दिन नाग पूजा नि गरियो। देख्नुभयो होला हैन कसरी गरियो हैन। अब कपडाको कुरा गर्दाखेरि तपाईँले सेतो कपडा लगाएर पूजा गर्नुपर्ने हुन्छ है। अनि फुलहरू यदि तपाईँलाई चढाउन मन छ भने सेतो फुल, पहेँलो फुल अनि खैरो फुलहरू राख्दाखेरि नागलाई मनपर्छ भन्छन् है। अनि त्यही हो यसो। अनि नागको टाउको चाहिँ तपाईँले चाहिँ उत्तरतिर गरेर आफू दक्षिणतिर फर्केर पूजा गर्नुपर्ने हुन्छ। किनभने जेठ असार साउनमा चाहिँ नागको टाउको चाहिँ नागको शिर है, नागको शिर चाहिँ उत्तरतिर हुन्छ है। अनि त्यही हो, अरू त देखिसक्नुभयो होला हैन। नागको हैन, नागको त्यो जुन नाग बनाउँदाखेरि चाहिँ तपाईँले चाहिँ गाईको गोबरको नि बनाउन सक्नुहुन्छ है। अनि चामलको नि बनाउन सक्नुहुन्छ, चामलको पिठोलाई मुछेर। अनि नागको आँखा चाहिँ मासको हैन, अनि ढाडमा चाहिँ जौको, अनि जिब्रो चाहिँ दुबोको, यस्तो यस्तो बनाउँदाखेरि लावा रोटी हैन, अनि नैवेद्यहरू राखेर पूजा गर्न सक्नुहुन्छ है। अनि त्यही हो, अरू त्यति है, अरू के छ र अघि नै देखिसक्नुभयो होला है भिडियो। अनि त्यही हो, अब चाहिँ म चाहिँ आजको यो खैर भ्लग अर्जुन छेत्रीको भ्लगबाट बिदा हुन चाहन्छु हैन। ल त्यही हो गाइस, बाई बाई।